यो मोडबाट सिधै गयौँ भने कमल विनायक हुँदै नगरकोट पुगिन्छ। तर आजको हाम्रो गन्तव्य चाँगुनारायण भएको कारणले गर्दाखेरि हामीले बायाँपट्टि मोडेका छौँ। खोप कलेजको पेरिफेरीमा हामी आइपुगेका छौँ र बायाँपट्टि भित्र यहाँ खोप कलेज रहेको छ। यो चाँगुको सेरोफेरोमा हामी आइसकेका छौँ। चाँगुको सेरोफेरो टाइटलमा जुन ब्लग हामी बनाउन गइरहेका छौँ, हाम्रो समूहमा आज हामी तीनजना छौँ। यहाँ रितिका भूषाल हुनुहुन्छ, अनि मनिषा विष्ट हुनुहुन्छ र म नेत्र सुवार। यो ब्लगले सम्पूर्ण कुराहरू समेट्नेछ, जस्तो कि चाँगु किन आउने, के को लागि आउने, पर्यटकहरूको लागि आकर्षण के छ चाँगुमा, चाँगु मन्दिर मात्रै हो कि मन्दिरको अलावा यावत कुराहरू पनि यहाँ छन् जुन भ्यालु राख्छ पर्यटकहरूको लागि। सम्पूर्ण कुराहरू यहाँहरू कस्तो फिल भइरहेको छ अहिले?
अहिले त एकदम राम्रो फिल भइरहेछ। अब let's see अगाडि।
त्यस्तै रितिका, कस्तो फिल भइरहेको छ?
एकदम राम्रो फिल भइरहेको छ। नयाँ कुरा एक्सप्लोर गर्न पाउँदा एकदम एक्साइटेड छु म।
आइपुग्यो र मिठो चिया सँगै आजको ब्लग र बिहानी सुरु भयो है। देखियो।
चाँगु नारायणको मन्दिरसम्म पुग्नलाई चाहिँ हामीले यो भर्याङ 2 मिनट चढ्यो भने मन्दिर आउँछ। यहाँ दायाँ बायाँ चाहिँ ह्यान्डिक्राफ्ट अनेक अरू पसलहरू पनि रहेका छन्। यता चाहिँ टुरिस्टहरूले ह्यान्डिक्राफ्टको सामान।
हाम्रो यो चाँगुनारायण मन्दिरको बारेमा थोरै केही प्रकाश पारिदिनुहोस् न।
धन्यवाद। चाँगुनारायण मन्दिर शब्दबाट सुरु गरौँ। चाँ भनेको चाँपको बोट, गु भनेको पहाड। यो पहाडलाई चापै चाप बोटको जङ्गलको पहाड भएकोले गर्दाखेरि यसलाई चाँगुनारायण भनेर भनियो। तर यो भन्दा पनि अगाडि चाहिँ यसलाई विभिन्न नामबाट चाहिँ चाँगुनारायणको नामाकरण भएको थियो। दोलागिरी पर्वत है, डोली जस्तो आकार भएको कारणले गर्दाखेरि यसलाई दोलागिरी पर्वत भनिन्छ। चाँगुनारायण मन्दिरको इतिहास भन्नुपर्दाखेरि प्रमाणिक शिलालेख अनुसार यो मन्दिर लिच्छवी कालदेखि बनेको प्रमाणहरू भेटिन्छ। यो लिखित प्रमाण र इतिहासको आधारले हामीले चाहिँ आजभन्दा 1700 चानचुन वर्ष अगाडि चाहिँ यो मन्दिर चाहिँ निर्माण भएको भन्ने कुरो इतिहासले
बताउँछ। वर्ल्ड हेरिटेज साइटमा कहिले लिस्टेड भएको थियो?
चाँगुनारायण मन्दिर विश्व सम्पदा सूचीमा सूचीकृत सन् 1979 सालमा यो चाहिँ वर्ल्ड हेरिटेज साइटमा चाहिँ लिस्टिङ भएको।
कहाँबाट आउनुभएको?
म चाहिँ झौखेलबाट आएको।
अनि फर्स्ट टाइम हो तपाईँहरूको?
म चाहिँ टिकाथलीबाट आएको। फर्स्ट टाइम हो। एकदम राम्रो लाग्यो हाम्रो यहाँको प्राकृतिक बनोटहरू पनि एकदम राम्रो लाग्यो मलाई। यो मेरो यो यहाँको भ्रमण चाहिँ पहिलो पटक र पहिलो पटकमै मेरो मन।
Where are you from and what is your profession in your country?
I'm from China and I'm a teacher at the Nanjing University, and also I teach Chinese history.
Wow. How's your experience going on in Nepal?
Yeah, I like this country very, Very like. And long histories and the culture is, I really like that so much.
Chhinnamasta माईको बारेमा थोरै केही प्रकाश पारिदिनु न।
अब छिन्नमस्ता भनेको यहाँ कस्तो हो भने चम्पक नारायण भनेको नारायणको टाउको पनि छैन, ब्राह्मणले काटेको छ त्यहाँ। यहाँ उत्पत्ति भयो, राक्षसहरूले दुःख दिन थाल्यो। दुःख दिइसकेपछि अब कसलाई प्रार्थना गर्ने त? किलेश्वर महादेवलाई आराधना किला गाडिदिनु भयो। यो डोलागिरी पर्वत भनेर यसमा राखेको छ। यो नामै डोलागिरी, यो ढुङ्गै ढुङ्गाले बनिरहेको ठाउँ हो, होइन? त्यसमा यो चम्पक भने यो रुख छ, चाँपको बोट, त्यसबाट उत्पत्ति भएको हुनाले चम्पक नारायण हो। ठाउँ चाहिँ डोलागिरी पर्वत, होइन?
हजुर।
उत्पत्ति भएको चम्पक नारायण। छिन्नमस्तामा वार्षिक केही नभए पनि 100, 150, 200 वटा जान्छ बलि।
बलि? के को बलि चढाउनुहुन्छ?
बोका, राँगो, हाँस, कुखुरा।
पदाहरोहरान्ति पापनि गात्रे जे चिताए नि पुगोस् नारायणेश्वर।
Yeah. What's your name?
My name is Urvashi.
How do you feel about this temple?
It's a beautiful temple. It's a World Heritage Site, UNESCO World Heritage Site. And I feel really good and peaceful here.
It's your first time visiting Nepal?
Second time. Oh. Well, first time this temple.
Heritage.
कति भयो? हजुरको होटेलको नाम भनिदिनुहोस् न।
भट्ट हेरिटेज।
कति भयो खोल्नु भएको?
हामीले रेस्टुरेन्ट नै खोलेको चाहिँ 2 वर्ष भयो सर।
हामीलाई खाजामा के के बनाएर खुवाउँदै हुनुहुन्छ अहिले?
पाहुना पनि हुनुहुन्छ, होइन? सर्वप्रथम त स्वागत गर्न चाहेँ। यो चाहिँ यसमा चाहिँ होमस्टेको पाराले पकाएको छु। यसमा चाहिँ मैले पुरी र अनि त्यसपछि आलु फ्राई, चना ग्रेभी गरेको छु।
लाइक रेस्टुरेन्ट्सहरू भन्दा नि it's like home flavour हुन्छ नि, एउटा घरमै बनेको टाइपको। अनि अब चाहिँ यहाँ आउँदाखेरि खाजाकै लागि भयो भने फेरि फेरि आउन मन लाग्यो मलाई चाहिँ।
And when the waves are like a zig and zag, so we are not in the control. So when we
Where are you from?
I'm from Washington State in the US.
Oh. So today, what did you purchase here?
I purchased not this, but a small brass bowl like this. It's very beautiful carving on it, very etching. And I like the sound.
So how's the experience over here? Do you like the temple? Did you visit the temple?
Yes. I love Nepal. I came from India, and I'm going to tell all my friends that want to go to India to go to Nepal first.
क्रममा हामी अहिले यो स्थानमा आइपुगेका छौँ, जहाँबाट साँखु साली नदी जानको लागि बाटो छुट्टिन्छ। भन्नुपर्दाखेरि यहाँबाट 10 मिनेटमै बाइक अथवा गाडीमा हामी साँखुको साली नदी पुग्न सक्छौँ। मनिषा, चाँगु एक्सप्लोरेसन जुन गर्दैछौँ, अहिलेसम्म कस्तो फिल भइरहेको छ?
अहिलेसम्म त एकदमै रमाइलो लागिरहेछ। न्यू न्यू कुराहरू पनि देख्यौँ हामीले, अनि इन्टरेक्सनहरू गर्दा नि लाइक एकदम फन भइरहेछ।
अहिलेको परिवर्तन, पहिला कस्तो थियो, अहिले कस्तो छ?
धेरै फरक छ पहिलाको भन्दा। गाडीहरू बढ्छ, बाइकहरू सबै बढ्छ, बाहिरको मान्छेहरू सबै अहिले बढेछ पहिला
अलि विकसित पनि भएको छ। यहाँको स्थान आएको परिवर्तनले यहाँ
धेरै फरक पर्छ, पसलहरू चल्छ, धेरै बिजनेसहरू हुन्छ, त्यस्तो।
हजुर। तपाईँ जोगले हुन्छ भेट, मायाले हुन्छ सम्झना। टुङ्गुनाको धुनमा डाँडा पारी
हिउँदो बर्खा लेक बेसी भेडी गोठ चर्ने रनबन, कोसित गयो आज किन मसितै छैन मेरो मन, बरालिने मन डुलिने मन बिरानो हुने मनै छोडेर बनै छोडेर। को बजारैमा पोखराको बजारैमा मट्टीतेल छ टिनमा, पोखराको बजारैमा मट्टीतेल छ टिनमा, बहिनीसँग भेट भयो शुक्रबारको दिनमा, दाई तिमलाई आज होइन हिजै हो देखेको, तिम्रो हाम्रो भेट हुन भावीले लेखेको, ए बहिनी दुखीलाई सम्झेर आउँदै गर न।
Like, share and subscribe.
चाँगुनारायण जानको लागि दक्षिणतर्फबाट पनि जान सकिन्छ र यहाँ ढुङ्गाहरू पनि बिछाइएको छ। सँगसँगै मोटरसाइकल अथवा सानो गाडी माथिसम्म जान सक्ने बाटो पनि रहेको छ।
नेत्र भन्नु भएन है?
नेत्र सुवार।
नेत्र सुवार सरको चाहिँ यो भ्लग पनि सबैले लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला। हामी जस्तो कलाकारलाई पनि माया गरिदिनु होला।
सुन्दर बहिनी हुनुहुन्छ। उहाँ हेर्दै मैले भने नि हिरोइन जस्तो देखिनुहुन्छ मात्रै होइन, हो पनि। कुन सिरियल खेल्दै हुनुहुन्थ्यो अहिले?
ओहारे श्रीमतीजी भन्ने चाहिँ अब हाम्रो एनएन टेलिभिजनबाट आउँदैछ। यसको डाइरेक्टर चाहिँ हाम्रो शङ्कर अधिकारी घायल हुनुहुन्छ।
हजुरको रोल के छ त्यसमा?
अर्काको श्रीमानसँग चाहिँ मैले चाहिँ नराम्रो गरेको हुँदैन होइन, श्रीमतीले चाहिँ मलाई आरोप लाउने हुन्छ।
जस मेन क्यारेक्टर प्रमुख भूमिकामा हुनुहुन्छ।
हजुर हजुर।
कलाकारितामा लाग्नु भएको कति वर्ष भयो अहिले?
8-9 वर्ष जति भयो।
शुभ नाम के भन्नुभएको थियो?
सजिना लामिछाने।
अहिलेसम्म के के खेल्नु भएको छ त भनिदिन सक्नुहुन्छ?
अहिलेसम्म मैले सिरियलहरू गरेको छु होइन।
हजुर।
8-10 वटा जति सिरियल, अनि त्यसपछि चाहिँ म्युजिक भिडियो चाहिँ 3-4 दर्जन जति छन्।
कसले डाइरेक्सन गर्नुभएको छ हजुरको म्युजिक भिडियोमा?
कसले भन्दा पनि सबैकोमा गरिरहेको छु मैले र आफै पनि गरिरहेको छु।
ल, हाम्रो पनि शुभकामना हजुरको उत्तरोत्तर प्रगति हुँदै जाओस्, अझ प्रमुख प्रमुख भूमिका अपेक्षाका साथ है।
हजुरहरूकै साथ सपोर्टले हुने हो सबै कुरा।
हजुर कहाँदेखि आउनुभयो होला?
हामी चाँगुनारायण नगरपालिका वडा नम्बर 3 न्यौपाने गाउँदेखि आएका, साली नदी र चाँगुनारायण घुम्दै दर्शन गर्न।
चाँगुनारायण हामी प्राय पर्वहरू, एकादशी बेलुका पनि हामी यसो कहिलेकाहीँ इभिनिङ वाकमा पनि घुम्दै आउँछौँ। हामीहरूले भन्नुपर्दा चाँगुनारायण चरण तलमा बसेको सङ्कल्प पढ्दा शुद्ध पनि आउने भावनाले हाम्रो त इष्टदेवकै रूपमा मानिन्छ। नारायण नेपालको इतिहासमा लिच्छवीकालीन अवस्थामा प्यागोडा शैलीको प्रथम मन्दिरको रूपमा मानिन्छ। मेरो नाम अनन्त प्रसाद आचार्य।
अनि सँगै बस्नु भएको छ
उहाँ हरिराम नेउपाने।
चाँगुको सेरोफेरोमा आइपुगेको थिएँ र यहाँ आउँदै गर्दाखेरि यो सुन्दर सानो पोखरीमा एउटा सुटिङ भइरहेको छ। यो सुटिङको टिमसित मैले भलाकुसारी पनि गरेँ, उहाँहरूलाई पनि भेटेँ, खुसी लाग्यो। कुन सिरियलको लागि हजुरले सुटिङ गर्दै हुनुहुन्थ्यो?
वारे श्रीमती।
कुन टेलिभिजनबाट आउँछ होला भोलिको दिनमा?
एनएन टेलिभिजनबाट आउँछ वारे श्रीमतीजी। हाम्रो आदरणीय दाई शङ्कर अधिकारी घायल हुनुहुन्छ यसको डाइरेक्टर।
हजुर।
हामी सबै टिम यहाँ छौँ। तपाईँलाई धेरै धेरै धन्यवाद। दिपेन्द्र सोनाम।
नमस्कार, म सजिना लामिछाने।
कलालाई निकै सम्मान गर्ने मान्छे, जोगले हुन्छ भेट, मायाले हुन्छ सम्झना।
सम्झना। अनि है दाइले यो भ्लग बनाउनु भएको छ, तपाईँहरू सबैजनाले हेर्नुहोला। वारे श्रीमतीजी वाह। अनि दाइलाई धेरै धेरै धन्यवाद। दाइको च्यानललाई सब्सक्राइब गर्नुहोस् यस्तो यस्तो भिडियो हेर्नको लागि।
चाँगुनारायण मन्दिरको परिसरमा म आइपुग्नै थालेको छु। तलबाट हिँड्दै डुङ्गा बिछाइएको बाटोमा माथिसम्म आइपुग्दाखेरि यो प्राकृतिक वातावरणमा डुब्न पुगेछु र चराचुरुङ्गीका चिरबिर आवाजहरू मेरो कानमा गुन्जिरहेका छन्। मन्दिर परिसरमा म आइपुगेको छु। पछाडिपट्टिको यो सानो ढोका हो र अगाडिबाट आउँदाखेरि ठुलो बाटो र ठुलो ढोका पनि रहेको छ। यहाँले देख्न सक्नुहुन्छ मेरो अगाडि यो चाँगुनारायणको मन्दिर।